उहाँको चाहिँ धेरै सुन्दर छ, धेरै राम्रो छ। Thank you very much. धेरै धेरै तपाईँले राम्रो गर्न सक्ने भविष्य उज्जवल छ है।
फिल्म पनि सिद्धियो, जुवा पनि झर्न लाग्यो।
अरू बेला यता के फुस्क्यो उता के फुस्क्यो के भइरहेछ होइन, के कस्तो भने आज केही मतलब छैन, टक्क आफ्नो गेटअपमा छु होइन। फिल्ममा जे छ साँच्चीकै मलाई 14 वर्षको फिल भइरहेछ।
यो फिल्म चाहिँ त्यति बेलाको सामाजिक सांस्कृतिक चित्रण गर्न पुरै सफल छ, मर्मस्पर्शी छ, कलाकारहरूको प्रस्तुति अत्यन्त सुन्दर छ, राम्रो छ, प्रभावकारी छ। मलाई एउटै अब राम्रोसँग त मैले धेरै विचार गरेको छैन, तर पञ्चायत नाम र कथावस्तु पात्रहरूको प्रस्तुतिमा अलिअलि अन्तर्विरोध हो कि जस्तो मलाई लाग्यो। पञ्चायत नाम र होइन, उहाँको चाहिँ धेरै सुन्दर छ, धेरै राम्रो छ। Thank you very much. धेरै धेरै तपाईँले राम्रो गर्न सक्ने भविष्य उज्जवल छ है।
कला हाम्रो नेपाली कलाकारहरूले, फिल्मका क्षेत्रका कलाकारहरूले गर्नुभएको मेहनत प्रयास धेरै राम्रो छ। विषयवस्तु पुरानो भए पनि नेपाली जनताले भोगेको विषयवस्तु हो। कलाको दृष्टिकोणले नयाँ प्रतिभा बहिनीले खेलेको धेरै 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 राम्रो छ होइन।
Thank
अब शासक र शोषकको त नेपाली जनताले भोगेकै भोगेकै कुरा भइहाल्यो, त्यसको चर्चा गर्नु होइन। हामी शासक होइन, हामी सेवक हो। हामी सेवक हुन चाहन्छौँ, शासक होइन। त्यसैबाट सिकेर आज हामी यहाँ छौँ, त्यसकारण सेवक हुन चाहन्छौँ। र यो विषयवस्तु जुन छ त्यसले एउटा हृदय विदारक एउटा दृश्य यसरी प्रस्तुत गरेको छ, धेरै राम्रो छ। र के अरे उहाँले खेलेको भूमिका, उहाँले खेलेको के अरे उहाँको के भनौँ त्यसलाई,
मुखिया बा।
मुखिया बाको कुरा र बहिनीको कुरा धेरै सुपर छ। धन्यवाद।
पुरानो इतिहास पनि हाम्रो समाज अहिलेको नयाँ जेनेरेसनलाई हाम्रो राजनीतिक सामाजिक परिवर्तन बुझ्नको लागि एउटा महत्त्वपूर्ण एउटा फिल्मको रूपमा लाग्यो। र त्यसमा पनि अझ कलाकारहरूको, पुराना हाम्रो उमेरका कलाकारहरूको, हाम्रो जेनेरेसनका कलाकारहरूको अभिनय हेर्न पाउन खुसी लाग्यो। र चाहिँ असाध्यै मेहनत गर्नुभयो, असाध्यै मेच्योर ढङ्गले अभिनय गर्नुभएको पाएँ, खुसी लाग्यो। सफलताको म शुभकामना दिन्छु। धन्यवाद।
हजुर
ल ल, बधाई छ, बधाई बधाई छ।
हजुर, thank you so much. यहाँ पेन
फिल्म बडो रोचक लाग्यो, मार्मिक लाग्यो र हाम्रो समाजमा भएका यथार्थहरूको एउटा प्रतिबिम्ब पनि लाग्यो र यस्तो समाजमा भएको एउटा विकृतिलाई, विसङ्गतिलाई जुन ढङ्गले यो फिल्मले उजागर गरेको छ, यो फिल्म निर्माताहरूलाई म धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु। कलाकार सरोज र हाम्रो बहिनीले जुन ढङ्गले चाहिँ नि यो अभिनय गर्नुभएको छ, यो अभिनय पनि बडा उत्कृष्ट छ, राम्रो छ।
निता के
बिल्कुलै न्यायालयमा बस्नेहरू पनि भ्रष्ट हुन्छन् भन्ने कुरा यो फिल्मले जुन ढङ्गले अहिले देखाइदिएको छ, त्यसले नेपाली समाजको एउटा चित्र प्रस्तुत गरेको छ।
होइन, मन्त्री हुँदा बाध्यताले पनि अलि हेर्न आउनु पर्थ्यो। अब अहिले त्यो जिम्मेवारी नभए हुनाले अलि पछि आएँ। साथीहरू आउनुभयो, गणेश गिरी लगायत थुप्रै साथीहरू आएर हेर्न आउनुहोस् भनेर भन्नुभयो। त्यसरी आइपुगेँ, हेरेँ, राम्रो लागेको छ उहाँहरू दुवैजनाको अरू सबै कलाकारको राम्रो काम छ। असाध्यै पावरफुल थिममा सिनेमा बनाएको छ। तर सिनेमाले खोज्या समाधान के हो, ठिक हो होइन, मलाई लाग्छ बहसको विषय रहन्छ जस्तो लाग्छ। के अरे जे घटना छ त्यो घटनाको समाधान के हो के होइन, केही बहस सिनेमाभित्र पनि छ। तर समाजले खोज्ने बहस हो, तर यस्ता घटना नघटुन् त्यो चाहिँ सबभन्दा ठुलो सन्देश हो।
त्यही त्यसकै लागि।
चलचित्रलाई समाजमा कसरी चित्रित गरिएला?
हजुर,
चलचित्रलाई समाजसँग कसरी चित्रित गर्न सकिएला?
अनि यो त हेर्नुहोस्, आजको दिनमा कल्पना पनि गर्न नमिल्ने कुरा हो कि यस्ता घटना पनि कहीँ घट्लान् भनेर, नघटुन् भन्ने नै मूल उद्देश्यका साथ सिनेमा बनायो भन्ने मैले ठान्दछु।
Thank you so much sir, thank you so much.
ल है त।
यो फिल्मले नेपालको शासकहरूले पञ्चायती व्यवस्थामा जुन अत्याचार, शोषण र समाजलाई दमन गरेको थियो, त्यसको कथावस्तु यसमा एकदम गहिराइमा गएर समीक्षा गरिएको छ। फिल्म एकदम राम्रो छ, उत्कृष्ट छ र हामी सबै नेपालीले हेर्नुपर्छ र शासकवर्गले झन् बढी हेर्नुपर्छ, देशका नेताहरूले हेर्नुपर्छ, नीति निर्माताले हेर्नुपर्छ। किनभने सरकारमा पुगिसकेपछि समाजमा जुन किसिमको दमन, अत्याचार र शोषण हुन्छ त्यसको उन्मुक्तिको लागि पनि यो फिल्म हेर्नुपर्छ। राम्रो फिल्म छ।
अगाडि गएको
यो फिल्म कस्तो लाग्यो तपाईँलाई?
नमस्ते।
यो फिल्म चाहिँ हाम्रो नेपाली समाज, त्यसमा पनि ग्रामीण भेगमा भएका थुप्रै घटनाहरूलाई यसले उद्घाटित गरेको छ। यस्ता खास गरी महिलाहरूमाथि भएका यी पीडाहरू, घटनाहरू जो लुकेर बसेका छन् त्यसलाई बाहिर ल्याउने काम भएको छ। सरोजजी, निताजी लगायतको सशक्त भूमिका छ। उहाँहरू लगायत यो फिल्म बनाउने सबै टिमलाई धेरै धेरै बधाई छ, शुभकामना छ।
Thank you so much.
मुखिया बाको जुङ्गा त झर्नै लाग्यो नि त।
फिल्म पनि सिद्धियो, जुङ्गा पनि झर्न लाग्यो।
आफ्नै क्यारेक्टरको पोसाकमा सबैभन्दा पहिलोपटक प्रस्तुत भइरहनु भएको छ।
हजुर हजुर,
विभिन्न राजनीतिक दलका शीर्ष नेताहरू, पूर्व प्रधानमन्त्रीहरूले फिल्म हेरेर राम्रो भन्नुभएको छ होइन। तपाईँहरूले अपेक्षा गरे अनुसारको फिल्म पाउनुभयो, जुन स्क्रिप्टमा थियो, जुन अभिनय गर्नुभएको थियो?
स्क्रिप्टमा भन्दा त अझै राम्रो बन्यो हो फिल्म, सबैले एप्रिसिएट गरिदिनु भएको छ। आज हाम्रो लागि एकदम खुसीको कुरो छ त्यही नै।
निता पनि आफ्नै गेटअपमा हुनुहुन्छ, सजिलो भइरहेछ?
एकदम सजिलो। अरू बेला यता के फुस्क्यो उता के फुस्क्यो के भइरहेछ होइन, के कस्तो भने आज केही मतलब छैन, टक्क आफ्नो गेटअपमा छु होइन। फिल्ममा जे छ साँच्चीकै मलाई 14 वर्षको फिल भइरहेछ।
तर नितालाई त्यही भएर 1 घन्टा जति ढिला भयो, इन्टरभलमा मात्रै भेट्यो।
होइन, के भयो भने अब प्रब्लम भन्दिनँ होइन, त्यहाँ गहन विषय छ, त्यो कारणले पनि हो। र ठिकै छ, देर आए दुरुस्त आए भन्ने एउटा उखान छ नि, त्यो नि राम्रै भयो नि होइन र?
जान्वीजीको त सिन्दुर पनि छ,
हजुर
छ।
यो गेटअपमा आफूलाई कति कम्फर्ट फिल गरिरहनु भएको छ?
कम्फर्ट त खाना चाहिँ अलिकति यस्तो गरेर खानुपर्छ होइन, अनि कानको यो फुत्किरहेको छ, तर ठिक छ, रमाइलो भइरहेछ नयाँ नयाँ रूप लिँदाखेरि।
हाम्रो यता निर्माता तथा कलाकारज्यू पनि हुनुहुन्छ। जुन ओभरअल फिल्मको रेस्पोन्स पाउनुभयो, अपेक्षाकृत पाउनुभयो अथवा अपेक्षा गर्नु?
होइन, एकदमै एकदमै खुसी लाग्यो। सबैजना आइदिनु भयो, सबैजना हाम्रो राजनीतिक दलका नेताहरू आइदिनु भयो, उहाँहरूले एकदम तारिफ गरिदिनु भयो र अन्य अन्य दर्शकहरूले पनि एकदम तारिफ गरिदिनु भयो, मिडिया लाइनको मान्छेहरूले सबैले तारिफ गरिदिनु भयो। एकदमै म यस्तो खुसी छु कि सीमै छैन खुसीको।
निताजी, एकदम तपाईँले अहिले गरिरहेको भन्दा फरक खालको भूमिका गर्नुभएको छ। यो भूमिकाबाट तपाईँले जस्तो नेसनल अवार्ड अथवा अरू अरू जुन अवार्ड भइरहेछ, यो फिल्म हेरेपछि र प्रतिक्रिया आएपछि यसको दावेदार कतिको ठान्नु भएको छ?
अब त्यो थाहा छैन, अब त्यो तपाईँहरूले हेरिसक्नुभयो होइन, तपाईँहरूलाई थाहा हुने कुरा हो। अब भोलि दर्शकले हेर्नुहुन्छ, दर्शकलाई थाहा हुने कुरा हो। अब म क्यापेबल छु कि छुइनँ। यही फिल्मबाट मैले इन्टरनेसनल सान फ्रान्सिस्को अवार्ड पाएको हो होइन। अब विदेशीले पत्याए, अब खोइ नेपालीले पत्याउनुहुन्छ कि हुँदैन थाहा छैन, अब त्यो दर्शकको हातमा छ।
अभिनेता सरोज खनालज्यू, पछिल्लो समय दर्शकको टेस्ट कस्तो छ भन्दा तपाईँलाई थाहा छँदैछ।
हजुर,
जुन यो अहिले चलिरहेको ट्रेन्डभन्दा अलिक फरक खालको फिल्म बनाएको छ पञ्चायत। एज अ ओभरअल अडियन्सले चाहिँ कुन रूपमा लिनुहुन्छ अथवा तपाईँहरूलाई दर्शकको साथ चाहिँ कस्तो होला भन्ने अपेक्षा?
दर्शकहरूको प्राय भन्ने चलन छ नेपाली टेस्टको सिनेमा, नेपाली कथावस्तु, समस्याहरू बोकेको सिनेमा हेर्न पाइएन भन्नुभएको छ। त्यही सुनेरै हामीले यो सिनेमा बनाएको हो। अब यति गर्दाखेरि पनि उहाँहरू आउनुहुन्न भने नेपाली सिनेमा भगवान भरोसे हुन्छ। त्यस कारण हाम्रो तर्फबाट हामीले दर्शकलाई मनपर्ने नेपालको कथावस्तु, स्पेसल्ली नयाँ जेनेरेसनको जो मान्छेहरू हुनुहुन्छ जसलाई यो कालखण्डको बारेमा के पनि थाहा छैन, त्यो उहाँहरूलाई जानकारी दिन पनि हामीले कोसिस गरेको हो। त्यस कारण प्लिज सबैजना आएर हेरिदिनुहोस्। हामीले विशुद्ध नेपाली सिनेमा बनाएका छौँ, एउटा कालखण्डको समस्याहरू उठाएका छौँ। अब यो बनाउँदाखेरि पनि चल्दैन भनेदेखि अब फेरि के बनाउने हो त्यो भगवान् जानोस्।
निताजी, यो पञ्चायतलाई अर्को झोला भन्न सकिन्छ हामीले?
त्यो तपाईँहरूले भन्ने हो, हामीले भन्ने होइन होइन। हामीले त काम गर्ने कोसिस गर्ने हो। इतिहास अलिकति हामीले पल्ट्याउन खोजेका छौँ होइन। जे आज 50 वर्ष अगाडि थियो त्यही कल्चरमा हामीले आफूलाई ढाल्यौँ, म आफूलाई ढालेँ। अब जस्तो यसमा पञ्चायतको मात्र कुरा छैन, यसमा छाउपडी प्रथाको पनि कुरा छ।
यौन जिज्ञासा बारेमा नि छ, जस्तो भर्खरको केटीहरूमा त्यो सबैमा हुन्छ, चाहे म होस् चाहे सबै महिलामा या पुरुषमा पनि हुन्छ, जो भर्खर हुर्किँदै गरेको हुन्छ त्यो जिज्ञासा, यौन जिज्ञासा एउटा देखाउन खोजिएको छ। र यौन जिज्ञासा राख्दाखेरि एक किसिमको क्युरियोसिटी हुँदाखेरि कहाँसम्म गल्ती हुन जान्छ त्यो सबक सिकाउन खोजिएको छ। यो विशेष स्पेसली चाहिँ हाम्रो किशोरीहरूको लागि हो। यो फिल्म त खास भन्ने हो भने 13-14 वर्षको के अरे नानीहरूले नै, किशोरीहरूले नै हेर्नुपर्ने चलचित्र हो, किनभने त्यो उमेरमा अर्कै किसिमको क्युरियोसिटी हुन्छ यौन जिज्ञासाबारे, होइन।